भ्रष्टाचारमा शुन्य सहनशीलताको प्रतिबद्धता सहित सरकार बनाएको 2 महिना पुग्न लाग्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली सहित अधिकांश मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। यसबाट पारदर्शिताप्रति मन्त्री परिषदको प्रतिबद्धतामै प्रश्न उठेको छ।
हुन त प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने कानुनी बाध्यता छैन। मुलुकको प्रमुख कार्यकारीका लागि यो कानुनी भन्दा पनि नैतिक दायित्व हो। प्रधानमन्त्री तथा मन्त्रीले पद बहाली गरेको 35 दिनभित्र सम्पत्ति सार्वजनिक गर्ने परम्पराको थालनी 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका पालामा भएको हो। त्यस यता मन्त्री परिषदका सबै सदस्यले सम्पत्ति सार्वजनिक गर्दै आएका छन्। दोस्रो कार्यकालका लागि ओली प्रधानमन्त्री बन्नुभएको पनि शनिबार 58 दिन भयो। कानुन मन्त्री शेरबहादुर तामाङ र शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले पत्रकार सामु सम्पत्ति विवरण सार्वजनिक गरिसके पनि प्रधानमन्त्री ओलीसहित सरकारका 20 मन्त्रीले भने अझै सार्वजनिक गरेका छैनन्।
सांसदहरूले 60 दिनभित्र, मन्त्रीहरूले मन्त्री भएको 30 दिनभित्र भन्ने छ। त्यो अवधिमा कसैले भरेन भने चाहिँ तपाईँले यो प्रश्न उठाएको स्वाभाविक हुन्छ, जायज हुन्छ, त्यसको आलोचना गरे पनि मुनासिब ठहर्छ।
सार्वजनिक पदमा आसीन व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ। सार्वजनिक पदाधिकारीको सम्पत्ति विवरण लगायत पारदर्शी व्यवहार पनि जवाफदेहिता र स्वस्थताको मापन हुने संविधानविद विपिन अधिकारीको भनाइ छ।
सुरुवात जहिले पनि माथिबाट हो। सार्वजनिक पदाधिकारीहरूले, एउटा तहसम्मका पदाधिकारीहरूले सम्पूर्ण देशमा राष्ट्रिय रूपमा यो सम्पत्ति आफ्नो सम्पत्ति भन्नाले चाहिँ आफ्नो जायजेथा मात्र होइन कि खल्तीमा भएको पैसादेखि लिएर एउटा सम्भावनाका कुराहरू यो के के राख्ने भन्ने कुरो कानुनले स्पष्ट गर्नुपर्छ।
उच्च राजनीतिक तह पारदर्शी भए मात्र सुशासनको सरकारी लक्ष्य पूरा हुन सक्छ भन्नेतर्फ प्रधानमन्त्रीको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा दीपक आचार्य र सञ्जीव बगाले, काठमाडौँ।